अब वर्क पर्मिट भन्ने बित्तिकै दुई किसिमको हुन्छ। यो भयो भने तपाईँ कोरिया, जापानै जानु पर्दैन, नेपालबाट पनि हुन्छ, भुटानबाट पनि हुन्छ, इन्डियाबाट पनि हुन्छ, जहाँसुकैबाट पनि हुन्छ।
ए
तैपनि वर्क पर्मिटको लागि चाहिँ पहिला पहिला चाहिँ जो स्किल्ड वर्कर छ त्यसको स्पाउसले मात्रै गर्नु पाउँथ्यो ओपन वर्क पर्मिट।
हजुर।
तर लास्ट इयर नियम चेन्ज भएर यो 4 र 5 सेमी स्किल अथवा लो स्किलको वर्करको स्पाउसले पनि अहिले ओपन वर्क पर्मिट एप्लाई गर्नु पाउँछ।
Mugaji, welcome to our program.
नमस्ते, धन्यवाद, धेरै धेरै धन्यवाद।
नमस्ते। र हाम्रो पहिलो interview, which was basically about study permit, त्यो चाहिँ एकदमै धेरै नै हुन्छ नि रिचमा पुगेको थियो, धेरैजनाले मन पराउनु भएको थियो र हामीले त्यहाँनिर कमेन्ट बक्स हेर्दाखेरि चाहिँ धेरैजनाको अरू अरू जिज्ञासाहरू पनि आएको थियो अनि हजुरहरूको टिमले पनि त्यसलाई हेर्नुभएको थियो होइन। र त्यहाँ आएको सबैभन्दा, though it was only about study permit, त्यहाँनिर चाहिँ सबैभन्दा धेरै इन्क्वायरिज चाहिँ हामीले वर्क पर्मिटलाई लिएर र भिजिटर भिसालाई लिएर देखेको थियौँ। So thank you so much for giving us this opportunity and giving us your time. So हामी आज चाहिँ मेनली यही वर्क पर्मिटकै बारेमा कुरा गर्नेछौँ र before we start our conversation, I would like you to tell our audience one more time हजुरको एमडिएस भिजा इमिग्रेसन सर्भिसेसले चाहिँ प्रोभाइड गर्ने सबै सर्भिसेसहरूको बारेमा एक्चुली भनिदिनुहोस् न।
हजुर, नमस्ते सबैजनालाई। मेरो नाम मुगा राजभण्डारी। अहिले हामी एमडिएस भिजाको अफिसबाट बोल्दैछौँ। हामी क्यानाडाको सम्पूर्ण किसिमको इमिग्रेसनमा यहाँहरूलाई हेल्प गर्न सक्छौँ, चाहे यहाँहरू नेपालमा हुनुहुन्छ अथवा विदेशमा जहाँसुकै भए पनि, संसारको जुनसुकै कुनामा भए पनि हामी यहाँहरूलाई क्यानाडाको सबै इमिग्रेसनको बारेमा हेल्प गर्न सक्छौँ। त्यसको भनेको मतलब के हो भने तपाईँहरू स्टडी पर्मिट एप्लाई गर्दै हुनुहुन्छ अथवा तपाईँहरूलाई कलेज एडमिसन गर्नु पर्यो अथवा युनिभर्सिटी जानु पर्यो भने हामी एडमिसन पनि गर्छौँ। त्यसपछि तपाईँको भिजा प्रोसेस पनि गर्छौँ। भर्खरै तपाईँले भन्नुभयो वर्क पर्मिटको कुरा, अहिले त्यसमा अलिकति डिटेलमा पनि गरौँला, त्यो पनि गर्छौँ। भिजिटर भिजा अभियसली जहाँसुकै हुनुहुन्छ भने त्यो पनि गर्छौँ होइन। सुपर भिजा भयो, त्यस्तै गरेर पर्मानेन्ट रेजिडेन्सीहरू भयो, स्पाउजल स्पोन्सरसिप, यो सबै कुराहरू गर्छौँ। एउटै नगर्ने भनेको मैले पहिला पनि भने हामी रेफ्युजी केस चाहिँ गर्दैनौँ अहिले, त्यो बाहेक सबै नै गर्छौँ। र हाम्रो अफिस नेपालमा पनि छ, बालाजुमा, यहाँहरू त्यहाँ पनि जान सक्नुहुन्छ। क्यानाडामा हुनुहुन्छ भने कि त मोन्ट्रियलमा जान सक्नुहुन्छ अथवा मिसिसागामा अहिले हामी जहाँबाट बोल्दैछौँ त्यहाँ पनि आउन सक्नुहुन्छ। यो चाहिँ 1315 Derry Road East, हामी युनिट 1मा छौँ अहिले।
हजुर
यो चाहिँ मिसिसागामा छ।
हजुर, thank you so much. र let's get to our today's topic. अनि सुरुवात चाहिँ वर्क पर्मिट, वर्किङ भिजा होइन, त्यही भन्नु सबभन्दा बढी वर्क पर्मिट भन्दा नि वर्किङ भिजा भनेर बुझिन्छ। सो यसको बारेमा कुरा गर्नुपर्दा फर्स्ट अफ अल चाहिँ क्यानाडाको वर्क पर्मिट, क्यानाडामा वर्किङ भिसामा आउनु भनेको नै के हो, like just elaborate about that.
अब यसको थुप्रै हाँगा छ होइन, मैले अलिकति बुझ्ने सजिलो हुने र सबै एसियन कन्ट्रीमा अलिकति मिल्ने खालको चाहिँ गर्छु, किनभने थुप्रै इन्टरनेसनल एग्रिमेन्ट छ, त्योबाट पनि आउनु पाउँछ मान्छे होइन। त्यसको लागि एलएमआई एक्जाम छ, एलएमआई के हो त्यो पनि कुरा गरौँला। म अलिकति उतातिरकोलाई फोकस गरेर बोल्छु, सायद म सबै कभर त गर्दिनँ होला त्यो, किनभने नचाहिने कुरा बोलेर पनि काम भएन।
हजुर।
सो नर्मली मान्छेले तपाईँले भने जस्तै मलाई पनि धेरै नै इन्क्वायरी आउँछ होइन, सबैलाई नै आउने होला, म चाहिँ वर्क पर्मिटमा जाने हो भनेर। अनि एकदमै फ्रड पनि त्यही भएको छ। हिजो मात्रै पनि मैले 4-5वटा हेरेको थिएँ होइन, सबै फ्रड भइरहेछ, बाहिरबाट मान्छेहरूलाई पैसा ठग्ने काम भइरहेछ, कहाँबाट कसरी भइरहेछ त थाहा छैन, तर नक्कली कागज दिएर भइरहेछ। अब वर्क पर्मिट भन्ने बित्तिकै दुई किसिमको हुन्छ, एउटा चाहिँ ओपन वर्क पर्मिट धेरैले सुनेछ, अनि मान्छेले के भन्छ भने म ओपन वर्क पर्मिट चाहिँ एप्लाई गर्न चाहन्छु भन्छ, तर त्यसको क्राइटेरिया छ, जसले पाए त्यसले ओपन वर्क पर्मिट एप्लाई गर्नु सक्दैन होइन।
हजुर।
त्यस्तै गरेर पोस्ट ग्रेजुएट वर्क पर्मिट भन्ने पनि छ, त्यस्तै गरेर क्लोज्ड वर्क पर्मिट भन्छ, त्यो चाहिँ जुन इम्प्लोयरले तपाईँलाई हायर गर्ने हो, अथराइजेसन दिएर तपाईँलाई जुन जब अफर दिएछ त्योसँग मात्रै काम गर्नु पाउँछ होइन। यो बारेमा म अलिकति बताउँछु।
हजुर।
सबभन्दा पहिला कतिपय मान्छेले, अस्ति मैले एउटा पोस्ट निकालेको थिएँ, म पनि त्यो post graduate work permit apply गर्नु पऱ्यो सर भनेर बाहिरबाट भनिरहेको थियो। सजिलो भाषामा, बुझ्ने भाषामा, तपाईँहरू बाहिर जति पनि हुनुहुन्छ, यहाँ पढ्नु भएको छैन भने र यहाँको पढाइ सिद्ध्याएको छैन भने पोस्ट ग्रेजुएट वर्क पर्मिट तपाईँहरूको लागि होइन। जसले यहाँ विद्यार्थी भएर पढेको छ, पढाइ सिद्धिएपछि एक वर्ष पढेको छ भने एक वर्षसम्म होइन, 2 वर्ष अथवा त्योभन्दा माथि पढाइ सिद्ध्याएको छ भने 3 वर्षको वर्क पर्मिट। भर्खरको नयाँ रुल चेन्ज भएर मास्टर्स डिग्री गर्नुभएको छ एकै वर्षको भने पनि 3 वर्षको work permit, post graduate work permit यस्तो पाउन सक्नुहुन्छ। यो भनेको विद्यार्थीको लागि मात्रै हो होइन। अब अर्को क्लोज्ड वर्क पर्मिटको कुरा गरौँ। क्लोज्ड वर्क पर्मिट भनेको के हो त?
यहाँ अब धेरै इम्प्लोयर छ। सबभन्दा पहिला त उनीहरूले क्यानाडाभित्रैबाट पर्मानेन्ट रेजिडेन्ट भएको मान्छे अथवा सिटिजन मान्छेलाई मात्रै हायर गर्नु पायो।
Okay.
तर कहिलेकाहीँ यहाँ पाउँदैन मान्छे, नपाएपछि बल्ल बाहिरबाट हायर गर्नुको लागि प्रोसेस सुरु गर्नु पर्यो। त्यो प्रोसेसलाई चाहिँ लेबर मार्केट इम्प्याक्ट एसेसमेन्ट भन्छ, LMIA, होइन।
Okay.
मान्छेले पहिला पहिला LMO पनि भन्थ्यो, के के नै भन्थ्यो, अहिले पनि भन्दै गर्छन्। अब जो इम्प्लोयरले यहाँ मान्छे भेटेन भने सबभन्दा पहिला उनीहरूले के गर्नु पर्यो भने 28 दिनसम्म 3वटा मिडियामा विज्ञापन निकाल्नु पर्यो। हामीलाई मान्छे चाहियो है, यो खालको मान्छे चाहियो, यो ठाउँमा काम गर्ने, यति तलब दिन्छु, सबै डिटेल राखेर यति क्वालिफिकेसन भएको मान्छे राखेर उनीहरूले 28 दिनसम्म एडभर्टाइज गर्नु पर्यो। अब त्यो गर्दाखेरि यहीँ लोकलले पनि अप्लाई गर्छ नि, होइन? अनि त्यो अप्लाई गरेर यहीँको लोकल भेट्यो भने त उसले यहीँको हायर गर्नु पर्यो। यहाँ कोही पनि पाएन भने त्यसको आधारमा अब अप्लाई गर्नु पर्यो LMI application गभर्मेन्टलाई, सर्भिस क्यानाडामा, कि भने कि यहाँ कोही पनि पाएन, हामीलाई यो मान्छे हायर गर्नु दियो भनेर। अब त्यो सुरुमा एप्लिकेसन हाल्दा त्यो जो वर्कर थाहा छ भने त्यसको नाम राखेर हाले पनि हुन्छ, वर्कर थाहा छैन भने नाम बेगरको हाले पनि हुन्छ, होइन?
हजुर।
अहिले नाम छैन, पछि छान्छु भनेर। अनि त्यसपछि अब सर्भिस क्यानाडाले पनि सबै हेर्छ, बिजनेस जेन्युन छ कि छैन, उसले पैसा तिर्नु सक्छ कि सक्दैन, पहिलाको रेकर्ड कस्तो छ, यो सबै हेरेर उसले पोजिटिभ डिसिजन दियो भने त्यो इम्प्लोयरले अब बल्ल जब अफर दिनु सक्ने भयो बाहिरको मान्छेलाई।
ओके।
यदि त्यही नेगेटिभ भयो, हुँदैन यो के अरे यहाँ चाहिँदैन भन्ने भयो भने उसले हायर गर्नु सक्दैन, उसले दिनु सक्दैन, होइन? अब यसरी जसले LMI approve भएर जब अफर दिन्छ, त्यसपछि बल्ल बाहिरको जो कामदार छ उसले वर्क पर्मिट एप्लाई गर्नु पाउँछ त्यसको आधारमा, होइन? LMI र जब अफरको आधारमा। अब यो सबै गरेको छैन भने गर्नु पाउँदैन। अब अघि मैले भने नि, LMI एप्रुभलको पनि नक्कली कागज बनाएको छ, होइन? जब अफरको पनि नक्कली कागज बनाएको छ, अनि त्यो पठाइदिएछ, त्यसको भरमा ल अप्लाई गर्ने भनेर अप्लाई गरेछ। अझ कतिपय हिजो एउटा आएको थियो, उसको त भिजा पनि छ क्या स्ट्याम्प भएको। अब यस्तो फ्रडहरू कामहरू भइरहेछ। मैले बारम्बार भनेको, तपाईँहरूको यदि साँच्चै लिगली काम सुरु भएको छ भने तपाईँहरूलाई थाहा हुनुपर्छ के। यदि तपाईँहरू नै कन्फ्युज छ यो सक्कली कि नक्कली भनेर नि, त्यो सिधै नक्कली हो। किनभने तपाईँहरू किन कन्फ्युज? यदि तपाईँहरूले साँच्चै इम्प्लोयरसँग कुरा गरेको, यो प्रोसेस सुरु गरेको हो भने त तपाईँहरूलाई सबै थाहा हुन्छ नि। तपाईँ सुतिराखेको ठाउँमा, बारम्बार भन्छु मैले यही वर्ड, होइन, सुतिराखेको ठाउँमा भिसा आउँछ भने त्यो त नक्कली, अभियसली नक्कली हो नि, तपाईँले किनेर पाउने कुरा होइन। कम्तीमा इम्प्लोयर साँच्चै जेन्युन इम्प्लोयर छ र हायर गर्ने हो भने त तपाईँलाई इन्टरभ्यू लिनु पऱ्यो नि, काम गर्नु सक्छ कि सक्दैन हेर्नु पऱ्यो नि।
हजुर।
यहीँ त आउनु पर्दैन, तपाईँले भिडियो कल मार्फत, टेलिफोन मार्फत त इन्टरभ्यू हुन्छ, सिभी पठाएको होला, होइन? यो सबै गर्नु भएको छैन, त्यत्तिकै तपाईँ घरमा आउँछ भने त्यो नक्कली हो। हामीलाई पनि दुःख नदिनुहोस्, धेरै हेरिसक्यो, अब त एकदमै वाक्कै लागिसक्यो, मलाई हेर्नु पनि मन लाग्दैन साँच्चै भन्ने भने, होइन? कति मात्रै हेर्ने हो, हाम्रो पनि आफ्नो काम हुन्छ। त्यस कारण तपाईँहरू यस्तोमा नफस्नुहोस्। यो प्रोसेस उताबाट अप्लाई गर्ने प्रोसेस यो हो, यो सुरु भएको छैन, यो गरेको छैन भने हुँदैन। अब कतिपय बेला मान्छेले के गरेछ भने के अरे वर्क पर्मिट भनेर भिजिटर भिजा अप्लाई गर्दैछ त्यहाँ, बिचरा उनीहरूलाई थाहा छैन, होइन, त्यो कुरा।
हजुर।
उनीहरूको बिचरामा वर्क पर्मिट नै हो भनिरहेछ, तर अप्लाई चाहिँ गर्दैछ भिजिटर भिजा।
हजुर।
अब त्यो भयो भने कम्तीमा यहाँ त आउनु पाउनु त पायो, होइन?
पायो।
भएन भने त त्यो वर्क पर्मिट पनि होइन। त्यहीँदेखि सुरु भएको छ कि यस्तो नक्कली कुराहरू। सो यो कुरा बुझ्नुभयो भने तपाईँहरूलाई आपत हुँदैन। अब कसरी खोज्ने त वर्क पर्मिट, कहाँबाट ल्याउने त, कसरी इम्प्लोयरसँग कनेक्ट गर्ने त, होइन? क्यानाडाको जब ब्याङ्क भन्ने छ। जब ब्याङ्कमा सबै जति पनि इम्प्लोयरहरूले LMI process गरेको छ अथवा प्रोसेस गर्दैछ अथवा एप्रुभ भएको छ, त्यसको डेटा त्यहाँ पाइन्छ कि। अनि तपाईँले यदि त्यसरी अप्लाई गर्ने हो भने त्यो जो जसको LMI approve भएको छ त्यो इम्प्लोयरलाई हेरेर यदि त्योसँग तपाईँको एक्सपिरियन्स मिल्छ उसले खोजेको कामसँग भने त्यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ, होइन?
हजुर।
कतिपय मान्छेको कनेक्सन होला, जस्तै तपाईँलाई थाहा छ, तपाईँको इम्प्लोयर थाहा छ भने तपाईँको आफ्नो दाजुभाइ दिदीबहिनी होला, उसलाई भन्नुहुन्छ होला, होइन? कतिपय बेला हामीलाई पनि इम्प्लोयर आउँछ, ल मलाई LMI गरिदिनुहोस् भन्छ, होइन? गरिदिउँ, गरिदिएर एप्रुभ भइसकेपछि ल कोही क्लाइन्ट छ खोजिरहेको छ भने मलाई कनेक्सन गराइदिनुहोस् भन्छ, हामी कनेक्सन गराइदिन्छौँ, इन्टरभ्यू हुन्छ, उनीहरूलाई मन पऱ्यो भने हायर गर्छ, त्यसपछि हामी उसको वर्क पर्मिट गर्छौँ, होइन?
हजुर।
अब थुप्रै च्यानलहरू छ, ठ्याक्कै यसरी नै भेट्छ, यही नै हो भन्नु त मिल्दैन, होइन? अब कतिपय मान्छे अहिले भिजिटर भिजाको बारेमा पनि कुरा गरौँला, यहीँ हुनुहुन्छ, अनि त्यसपछि इम्प्लोयरसँग कुरा भयो, इन्टरभ्यू भयो, जागिर मिल्यो भने उहाँहरूले पनि यहीँबाट पनि अप्लाई गर्न सक्नुहुन्छ वर्क पर्मिट।
हजुर।
अब यो चाहिँ भयो क्लोज वर्क पर्मिटको कुरा।
अनि अघि मैले भने नि, विद्यार्थीको पोस्ट ग्रेजुएट वर्क पर्मिट पाउँछ भनेर, होइन?
पोस्ट ग्रेजुएट, हजुर।
त्यस्तै गरेर अहिले यो जो काम गर्न आएछ नि, एलएमआईबाट वर्क पर्मिट भयो अनि यहाँ काम गर्न आयो भने त्यो मान्छेको स्पाउसले पनि ओपन वर्क पर्मिट एप्लाई गर्न पाउँछ। त्यो भनेको, ओपन वर्क पर्मिट भनेको के हो भने त्यो पाइसकेपछि जुनसुकै इम्प्लोयरसँग नि काम गर्न पायो।
हजुर।
अब जो त्यो क्लोज वर्क पर्मिटमा आएको छ, उसको स्पाउसले ओपन वर्क पर्मिट एप्लाई गर्न पायो। अनि जुन अघि पोस्ट ग्रेजुएट वर्क पर्मिट भनेको छ नि, त्यो पाउनेको पनि अहिले भर्खरै नियम चेन्ज भएर कलेजमा पढ्नेहरूको स्पाउसलाई नदिने भयो, होइन?
नदिने, हजुर।
जसले मास्टर्स डिग्री गरेको छ अथवा सर्टेन ब्याचलर्स डिग्रीहरू पनि लमा भयो, मेडिकलमा भयो, यो दुई चारवटा क्याटेगोरी छ, त्यस्तो त्यस्तो गर्नेको स्पाउसले पनि अहिले पनि ओपन वर्क पर्मिट एप्लाई गर्न सक्छ। सो त्यो खालको ओपन वर्क पर्मिट र यो स्किल्ड वर्करको ओपन वर्क पर्मिट भनेको एउटै हो। उनीहरूको स्पाउस यहाँ आएपछि जहाँसुकै पनि काम गर्नु पायो। तर एलएमआईमा जो आउँछ, जुन इम्प्लोयर हो, त्यसमा मात्रै गर्नु पायो। यदि उसले चेन्ज गर्नु पऱ्यो भने फेरि त्यही प्रोसेसबाट अर्को एलएमआई ल्याउनु पऱ्यो, अनि मात्रै उसले अर्को इम्प्लोयर चेन्ज गर्न सक्छ, नत्र भने सक्दैन।
ओके।
एउटा एक्सेप्सन भने के हो भने तपाईँहरू काम गर्न आउनुभयो, त्यसपछि तपाईँहरूलाई इम्प्लोयरले एकदमै नराम्रो व्यवहार गर्यो, होइन, एक्सप्लोइट गर्यो, अब्युज गर्यो भने तपाईँले उजुर गर्न सक्नुहुन्छ। इम्प्लोयरको उजुर भनेको मलाई यस्तो यस्तो भयो, मलाई ओपन वर्क पर्मिट देऊ भनेर त्यतिखेर भन्न सक्नुहुन्छ। तर त्यो भएको कुरा चाहिँ तपाईँले प्रमाणित गर्न सक्नु पऱ्यो, होइन?
अनि if it gets proof, तपाईँले ओपन वर्क पर्मिट पाउनुहुन्छ।
यस, त्यो रिमाइन्डर अफ the period.
तर Misconception चाहिँ कति धेरै रहेछ भने जब when I म सुरुमा आउँदाखेरि चाहिँ मैले स्टुडेन्टहरूले नै अब हाम्रो त पढाइसकेपछि एलएमआई लिनुपर्छ भन्दा I have heard it from students, तर मैले चाहिँ कहिले पनि डिपली यसमा रिसर्च चाहिँ गरिनँ, होइन?
हजुर,
भनेपछि स्टुडेन्ट लाइफमा LMIA has nothing to do with it.
चाहिँदैन, चाहिँदैन। तर अर्को कुरा फेरि अब चाहिँदैन भनेर यति मात्रै नसुन्नु होला। अहिले के भएको छ भने एक्सप्रेस एन्ट्री सुन्नु भएको छ है सबैले, पिआर गर्ने बाटो त त्यही हो।
Oh.
कोभिडभन्दा अगाडिसम्म 430, 40, 50 आउने भनेको एकदमै राम्रो स्कोर हो। उनीहरूको इन्भिटेसन आउँथ्यो र पर्मानेन्ट रेजिडेन्ट एप्लाई गरेर भन्थ्यो। ड्युरिङ कोभिड पछि 1.5 वर्ष जति यिनीहरूले कोही पनि छानेन एक्सप्रेस एन्ट्रीको पुलबाट। सो धेरै मान्छे जाम भएर बस्थे।
Okay.
त्यहाँ अहिले 2 लाखभन्दा बढी छ, होइन, मान्छे त्यहाँ। त्यो हुँदा के भयो भने तपाईँहरू जस्तै स्टुडेन्ट जो पढाइसकेको थियो, पोस्ट ग्रेजुएट वर्क पर्मिट लिएपछि एक वर्ष मात्रै नभएर 2 वर्षको एक्सपिरियन्स भयो, राइट? सो सुरु सुरुमा त्यो क्यानाडाको एक्सपिरियन्स नराखिकन 430, 40मा हुने मान्छे यहाँको 2 वर्ष आउने बित्तिकै झन्डै झन्डै 100 पोइन्ट जस्तो बढ्यो।
हजुर।
त्यो भनेको 440बाट 100 पोइन्ट बढ्यो भने त 540 भयो नि, होइन?
हजुर हजुर।
तपाईँकोसँग इङ्ग्लिस पनि राम्रो छ, ब्याक होम एक्सपिरियन्स पनि छ भने स्कोर बढ्यो तपाईँको यहाँको एक्सपिरियन्सले गर्दाखेरि। अनि त्यो बढ्यो बढ्यो, अब त्यति मात्रै नभएर के भयो भने एकदमै कम्पिटिसन हुन थालेपछि अब त्योभन्दा नि माथि जानलाई के गर्ने? अनि बल्ल एलएमआईतिर जान थाले स्टुडेन्ट पनि।
ओके,
मेबी तपाईँले त्यो सुन्नुभएको होला।
मेबी होला होला।
कतिपय स्टुडेन्टको के स्थिति रह्यो भने पोस्ट ग्रेजुएट वर्क पर्मिट सिद्धिनु लाग्यो, उनीहरू यहीँ बस्ने हो भने, काम गर्ने हो भने त चाहियो, एलएमआई थ्रु नै जानु पर्यो।
चाहियो।
अनि जो स्टुडेन्ट यहाँ बसिरहेछ, उसको स्कोर पुगेन भने पनि एलएमआईतिर जानु खोजिराखेको छ र जाँदैछ, किनभने एलएमआई भयो भने 50 पोइन्ट एक्स्ट्रा आउँछ कि।
हजुर।
सो त्यो 50 पोइन्ट एक्स्ट्रा भयो भने त तपाईँ त माथि पुग्यो ऱ्याङ्किङमा।
ए ओके। आहा।
त्यो भएकोले सायद त्यो सुन्नुभएको होला।
काम गर्नको लागि भन्दा पनि for the entry thing है।
तर yes, for the PR भन्नुहोस् न, पिआर अथवा तपाईँको पोस्ट ग्रेजुएट वर्क पनि सिद्धियो भने अर्को कन्टिन्यू काम गर्नलाई त त्यो एलएमआई नभए भएन।
Okay okay. हजुर हजुर। आहा। To stay here.
So यो दुईवटा कारणले गर्दाखेरि स्टुडेन्टहरू पनि अलिकति इन्ट्रेस्टेड छन् जस्तो।
अनि I missed a little on that part, होइन? तपाईँको नेपालबाट या अरू कुनै देशबाट क्लोज्ड वाला त म I got it, open work पर्मिटमा आउन मिल्छ कि नै?
हजुर, मिल्छ। अघि मैले भने नि, स्टुडेन्टको स्पाउसहरू र स्किल्ड वर्कर जो यहाँ काम गरिरहेछ नि, एलएमआई थ्रु काम पाएर गरिरहेछ नि, उनीहरूको स्पाउसहरू Open वर्कमा आउँछ।
Okay. So except for that, यदि तपाईँको यहाँ कुनै स्पाउस पनि छैन र तपाईँ पहिला क्लोजमा हुनुहुन्थेन भने चाहिँ डिरेक्टली बाहिरबाट ओपन वर्क पर्मिटमा चाहिँ आउँदैन मान्छे।
त्यस्तो हुँदैन, हुँदैन, त्यो हुँदैन।
ओके, त्यसो भए त्यो एउटा मिसकन्सेप्सन पनि क्लियर भयो।
हजुर,
र अर्को कुरा भनेको स्किल्ड वर्कर्स भनेपछि मैले चाहिँ कस्तो देखेको छु भने धेरै जसो जो हाम्रो यतापट्टि मिडल इस्ट साइडमा हुनुहुन्छ नेपालीहरू, उहाँहरू चाहिँ, अनि मैले इभन नेपालमा हुँदाखेरि पनि एकचोटि कस्तो सुनेको थिएँ भने मैले यही आउने क्रममा नै एकजनासँग भेटेको थिएँ, उहाँले मलाई के भन्नुभएको थियो भने म चाहिँ 6 वर्ष कोरिया बसेको हो अनि म क्यानाडामा वर्क पर्मिटमा छु र नेपालबाट चाहिँ वर्क पर्मिटमा लाँदैन भन्नुभएको थियो कि। सो त्यो के हो कुरा मैले बुझिनँ।
त्यसमा पनि धेरै नै मिसअन्डरस्ट्यान्डिङ छ, होइन? नेपालबाट आउनु नमिल्ने, कोरियाबाट आउनु मिल्ने भन्ने होइन। यो जुन एलएमआईको प्रोसेस छ नि, यो गरेपछि संसारको जुनसुकै ठाउँबाट पनि मान्छे छान्न सक्नुहुन्छ।
ए हजुर। आहा।
होइन, आउनु सक्नुहुन्छ, अप्लाई गर्नु सक्नुहुन्छ। अघि मैले स्किल्ड वर्कर भने होइन, स्किल्ड वर्कर भने के हो भने यिनीहरूको पहिला नक कोड भन्थ्यो, अहिले टियर भनेको छ कि 0, 1, 2, 3 क्याटेगोरीमा जो पर्छ त्यसलाई स्किल्ड वर्कर भन्छ। त्यो एक्सपिरियन्स भयो भने चाहिँ पिआर गर्नु पनि सजिलो भयो। अर्को टियर 4, 5मा नि पर्छ होइन, त्यो पनि वर्करै हो होइन, त्यो उनीहरूलाई ल्याउनु पनि एलएमआई नै गर्नुपर्छ।
हजुर।
तर त्यो वर्क एक्सपिरियन्सले एक्सप्रेस एन्ट्रीमा चाहिँ स्किल वर्करमा त्यो काम गर्दैन, त्यो काउन्ट हुँदैन त्यो।
काम गरेन।
तैपनि वर्क पर्मिटको लागि चाहिँ पहिला पहिला चाहिँ जो स्किल्ड वर्कर छ त्यसको स्पाउसले मात्रै गर्नु पाउँथ्यो ओपन वर्क पर्मिट।
हजुर।
तर लास्ट इयर नियम चेन्ज भएर यो 4 र 5 सेमी स्किल अथवा लो स्किलको वर्करको स्पाउसले पनि अहिले ओपन वर्क पर्मिट एप्लाई गर्नु पाउँछ। त्यो नियम चेन्ज भएको छ होइन।
ओके।
कतिपयले बजारमा अझै पनि पाउँदैन भनिरहेको छ, इभन स्टुडेन्टको पनि होइन, तर पाउँछ त्यो चाहिँ। अब त्यही हो कि डकुमेन्टहरू राम्रो करेक्टली राख्नु पऱ्यो, जति पनि चाहिने कुराहरू दिनु पऱ्यो, अनि त्यो हुन्छ होइन। त्यो भएकोले अब कोरियाबाट आउने नेपालीले मात्रै पाउने होइन कि नेपालकोले पनि पाउँछ।
हजुर।
तर त्यही हो, अब तपाईँको मानव धेरै कुरो मैले देखिरहेको छु कि अहिले उता टिचिङ गर्नुहुन्छ, तपाईँको 20औँ वर्ष एक्सपिरियन्स छ, यहाँ एउटा कुक खुलेको छ अनि त्यसमा जान्छु भन्नुहुन्छ होइन, त्यो त मिल्दैन। तपाईँले पायो भने नि तपाईँको भिजा रिफ्युज हुने धेरै नै चान्सेस छ, किनभने तपाईँसँग एक्सपिरियन्स नै छैन। कम्तीमा नि 1-1.5 वर्ष 2 वर्षको एक्सपिरियन्स हुनु पऱ्यो, इङ्ग्लिस बोल्नु सक्छु भनेर तपाईँले देखाउनु सक्नु पऱ्यो होइन।
हजुर।
यो भयो भने तपाईँ कोरिया जापानै जानु पर्दैन, नेपालबाट पनि हुन्छ, भुटानबाट पनि हुन्छ, इन्डियाबाट पनि हुन्छ, जहाँसुकैबाट पनि हुन्छ।
ए, मेन थिङ is तपाईँसँग यहाँ खोजेको कामको अनुसारको स्किल छ कि छैन is What matters.
हो।
अनि अर्को भनेको जुन लास्ट टाइम हामीले चाहिँ कमेन्ट्सहरूमा हेर्दाखेरि धेरैजनाले चाहिँ म यो पार्टमा छु, धेरैजना चाहिँ मिडल इस्टबाट हुनुहुन्थ्यो होइन नेपालीहरू, अनि मलाई यहाँबाट वर्क पर्मिटमा मलाई जान मन छ, प्रोसेस के हुन्छ भन्ने क्वेसन्सहरू थियो, त्यो अलिकति त्यसमा पनि बुझाइदिनुहोस् न।
अब त्यही हो, तपाईँहरू जहाँसुकै भयो भने नि सबभन्दा पहिला त तपाईँले इम्प्लोयर पाउनु पर्यो होइन। इम्प्लोयरले हायर गर्छु नभनिकन काम भएन। अनि त्यो इम्प्लोयरले अब यहाँ पाएन भने एलएमआई गर्नु पर्यो, एलएमआई थ्रु नै जानु पर्यो। त्यसले पोजिटिभ एलएमआई पायो भने अनि इम्प्लोयरले तपाईँलाई जब अफर दिन्छ, प्लस यो एलएमआई पनि पठाउँछ, त्यसको आधारमा तपाईँले अप्लाई गर्ने हो। अब कसरी कनेक्ट गर्ने, अब तपाईँहरूको साथीभाइ छ भने त्यहाँबाट नेटवर्क गर्नुहोस्। जहिले पनि म नेटवर्क नेटवर्क भन्छु नि, त्यही इम्पोर्टेन्ट त्यही हो। अहिले त अब यो डिजिटल मिडिया भएकोले होइन थुप्रै छ, लिङ्कडिन छ, फेसबुक छ, इन्स्टाग्राम थुप्रै छ नि। अब त्यहाँबाट कनेक्ट हुनुहोस्, कताबाट हुन्छ होइन, तपाईँको फ्यामिलीहरूसँग कुरा गर्नुहोस्, यहाँ कोही छ साथीभाइ छ भने, अथवा अघि मैले भने नि जब ब्याङ्कमा जानुहोस्, सबै इम्प्लोयर जसको एलएमआई भएको छ देख्नुहुन्छ त्यहाँ, त्यहाँबाट अप्लाई गर्नुहोस्। अथवा जब ब्याङ्कमा ऱ्यान्डमली पनि एप्लाई गर्नुहोस्। कहिलेकाहीँ तपाईँलाई चाहियो भने उसले राम्रो देख्यो भने तपाईँसँग इन्टरभ्यू लिन्छ, उसलाई मन पऱ्यो भने एलएमआई गरिदिनु सक्छ होइन।
हजुर।
सो कनेक्सन नै हो यो चाहिँ सबै। अब तपाईँले त्यत्तिकै पाउँदैन।
ओके।
अनि कहिलेकाहीँ के गरिरहेछ भने अहिले मैले दुई चारवटा पोस्ट पनि गरेको थिएँ, यहाँले हेर्नुभएको भएन। यो न्यू ब्रन्सविकले कहिलेकाहीँ भर्चुअल फेयर गर्छ क्या, हामीलाई यो खालको मान्छे चाहिएको छ, ल सबैले सिभी पठाऊ, हामी हेरेर हामीलाई चाहिने मान्छेसँग कनेक्ट गर्छौँ भनेर हिजो पनि मैले एउटा पोस्ट गरेको थिएँ।
हजुर।
अहिले न्यू ब्रन्सविकमा छ, त्यो 24 तारिक बन्द हुँदैछ, I think 26 र 27मा भर्चुअल्ली हुँदैछ। त्यसमा अप्लाई गर्नु सबैले। मैले लिङ्क शुद्ध राखेको छु, गभर्मेन्टको लिङ्क, त्यसमा गरे पनि हुन्छ। त्यस्तै गरेर त्योभन्दा अगाडि प्रिन्स एडवर्ड आइल्यान्डले पनि त्यस्तै गरेको थियो होइन।
हजुर।
यिनीहरूले फेयरहरू गरिरहेको हुन्छ, त्यस्तो पनि पार्टिसिपेट गर्नुहोस्, हाल्नुहोस् सिभी होइन। त्यसको लागि तपाईँले कसैलाई पैसा पनि तिर्नु पर्दैन, त्यस्तो गाह्रो पनि छैन। त्यो साइडमा जानुहोस्, खालि त्यसले के सोधेछ, तपाईँको नाम के हो, तपाईँको उमेर के भएको छ, कति पढ्नु भएको छ, के काम गर्नुभएको छ, यही कुरा सोधेछ। एउटा सिभी, साधारण सिभी बनाउनुहोस्, सबमिट गरिदिनुहोस्, उनीहरूलाई मन पऱ्यो भने त्यहाँबाट पनि तान्छ। अनि कहिलेकाहीँ यिनीहरू जान्छ अब युरोपियन कन्ट्रीहरूमा, बेल्जियमतिर, फ्रान्सतिर होइन, दुबईमा पनि जान्छ कहिलेकाहीँ। यिनीहरू सरकारकै बुथहरू के अरे त्यहाँ यो जब फेयरहरू हुन्छ क्या, फिजिकल्ली इन पर्सन पनि, त्यस्तोमा पनि भाग लिनुहोस्, त्यहाँबाट पनि हुन्छ होइन।
हजुर। हजुर।
सो अलिकति एक्टिभ हुनुहोस् जब सर्च गर्नुमा, I think सम्भावना छ, किनभने सबै आइरहेको छ भने होइन त्यो होइन।
Exactly. So if you guys were looking forward, कुनै पनि पार्टमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ या अन्त कतै हुनुहुन्छ र if you guys were looking forward to coming to Canada अनि यहाँ आएर काम गर्छु भन्ने हुन्छ भने फर्स्ट कुरा भनेको you guys have to make sure the job that you are looking for, you should have experience. त्यो कुरामा चाहिँ तपाईँलाई एक्सपिरियन्स हुनु पऱ्यो। जसरी अघि भन्नुभयो मुगाजीले पनि, if you are doing teaching अनि कुकको काममा म जान्छु भनेर तपाईँलाई कसैले पनि एक्सेप्ट गर्दैन। त्यही एक्टिभ हुनु पऱ्यो र you guys have to look for job. So I think हामीले वर्क पर्मिट र वर्किङ भिजा यो कुरालाई चाहिँ हामीले समराइज गऱ्यौँ जस्तो चाहिँ I hope so.
अनि सानो एउटा भनिहालौँ, अब यो एलएमआईको मात्रै कुरा गऱ्यो हामीले, किनभने यो नभइकन नेपालतिर एसियन कन्ट्रीबाट आउनु पाउँदैन होइन।
हजुर। हजुर।
तर एलएमआई एक्जाम्टेड वर्क पर्मिट पनि पाउँछ क्या, त्यो एलएमआई नै गर्नु नपर्ने पनि।
जस्तै अमेरिका अनि हाम्रो क्यानाडा, मेक्सिकोसँग एउटा सम्झौता छ होइन।
हजुर।
अनि यहाँको मान्छेले यहाँ जागिर भेट्यो भने उनीहरूले यो एलएमआई थ्रु जानु पर्दैन होइन।
ओके।
अब कतिपय कम्पनी सायद यो चाहिँ उता पनि काम लाग्न सक्छ, जस्तै केनेडियन कम्पनी यहाँ छ अनि यसको ब्रान्च चाहिँ युएईमा छ अथवा नेपालमा छ अथवा इन्डियामा छ होइन। अनि त्यो ब्रान्चमा त्यहाँ काम गरेको छ भने त्यो मान्छेलाई ट्रान्सफर पनि गर्नु मिल्छ कि क्यानाडामा, त्यसलाई इन्ट्रा कम्पनी ट्रान्सफर भन्छ, त्यतिखेर एलएमआई गर्नु पर्दैन।
Oh.
अब यो थुप्रै कुराहरू छ एलएमआई नचाहिने पनि, तर मेजोरिटी पिपल उतातिर बस्नेलाई चाहिने भएकोले मैले त्यतातिर गइनँ।
आहा। आहा।
अब त्यतातिर गयो भने त्यो नै एक घन्टा लाग्छ होइन।
हजुर हजुर।
हामीसँग थुप्रै इन्टरनेसनल एग्रिमेन्टहरू छ, जस्तै कोरियासँग छ होइन, सायद कोरियामा भन्दा त्यो होला, त्यो मान्छेको पासपोर्ट कोरियन भएको भए छुट्टै ट्रिटमेन्ट भइहाल्यो होइन।
होला सायद। हजुर।
अब युरोपियन कन्ट्रीहरू यहाँ आएर त्यो के अरे ऊ नै चाहिँदैन, के अरे एलएमआई नै चाहिँदैन, उनीहरूको छुट्टै अरू अरू एग्रिमेन्टले गर्दा आउँछ होइन। एउटा वर्किङ होलिडे भन्ने छ, जो मान्छे यङ छ 35 वर्षभन्दा तल, 18-20वटा कन्ट्रीबाट सिधै यहाँ काम पायो भने आएर मजाले काम गर्दै घुम्दै बस्नु पाउँछ होइन 2 वर्षसम्म। र थुप्रै अरूलाई छ, उतातिर एसियन कन्ट्रीलाई नभएकोले मैले त्यो चाहिँ छुइनँ, तर बुझी चाहिँ राख्नुहोस्, यदि तपाईँहरूसँग युरोपियन पासपोर्ट छ भने मेबी बेटर चान्स हुनसक्छ।
ओके, हजुर। Okay, that's great.
yeah
Thank you for adding it up, I know. So, Mukesh, the conversation has been very nice. Ani र अब now we are actually heading towards the end of the program, today's episode. So last month, say just few updates about that the government, क्यानाडाको गभर्मेन्टले चाहिँ इमिग्रेन्ट्सहरूको लागि ल्याएको रिसेन्ट केही अपडेट्सहरूको बारेमा चाहिँ हाम्रो अडियन्सहरूलाई इन्फर्म गराइदिनुहोस् न।
अहिले रिसेन्ट त केही पनि छैन, विद्यार्थीको ठुलो चेन्ज भएको छ, सबैलाई थाहा भइसक्यो होला। हामीले धेरै पटक कुरा पनि गऱ्यौँ होइन, लेखेको पनि छौँ होइन, त्यो फेरि रिपिट नगरौँ। त्योभन्दा बाहेक त खास अहिले केही पनि आएको छैन।
हजुर।
तर अब अस्ति अस्ति मैले भनेको थिएँ, फेरि पनि भन्छु, जो जो पिआर अप्लाई गर्दै हुनुहुन्छ, क्याटेगोरी बेस छ होइन, हेल्थ केयरमा हुनुहुन्छ, लजिस्टिकतिर हुनुहुन्छ, ट्रान्सपोर्टेसनतिर हुनुहुन्छ, यस्तो यस्तोमा अलिकति थोर भएको पनि छ।
आहा।
अनि फ्रेन्च बोल्ने मान्छेको एकदमै थोर भएर पनि 388 समथिङ पनि आएको छ होइन।
आहा।
त्यही भएर मैले अस्ति सबैलाई जो फ्रेन्च पढ्दै हुनुहुन्छ भने कन्टिन्यू पढ्नुहोस्, रहर छ भने पढ्नुहोस्। यहाँ आएर तपाईँले 3 वर्ष काम गरेर अथवा 2 वर्ष के अरे 3 वर्ष पढेर, 2 वर्ष पढेर 3 वर्ष गरेर 5 वर्षभन्दा बरु फ्रेन्च पढेर 1 वर्षमै हुन्छ भने why not. अनि यसको यो आरएनआइपी भन्ने यहाँले सुन्नुभयो होला, फ्रेन्चको पनि त्यसमा थपिँदैछ अर्को category.
Exactly.
So it is going to be bigger के फ्रेन्चको चाहिँ अहिलेसम्मको स्थितिमा, फेरि भोलि के हुन्छ थाहा छैन होइन।
Okay. You never know.
So जे अपर्च्युनिटी आउँछ त्यसलाई अलिक फोकस गरेर गऱ्यो भने तपाईँ चाहे भिजिटरमै भन्नुहोस्, वर्क पर्मिट भन्नुहोस्, पिआर भन्नुहोस्, सजिलो छ। इन्फर्मेसन चाहिँ क्लियरली फलो गर्नुहोस् होइन। तपाईँ त्यत्तिकै कसले डकुमेन्ट ल्याएको भरमा पैसा दिए भनेको भरमा गर्नुहुन्छ भने तपाईँ फस्नुहुन्छ, नगर्नुहोस्। इमिग्रेसन हामीले नै गर्नुपर्छ भन्ने छैन, हामी अब यहाँको अथराइज हौँ, लाइसेन्स छ, यही पढेको हो, नयाँ के आउँछ थाहा हुन्छ, हामीले काम गर्दा तपाईँहरूलाई सजिलो हुनसक्छ, त्यसको बापत फी तिर्नुपर्ने हुन्छ हाम्रो।
Oh.
तपाईँले हामीलाई नै हायर गर्नुपर्छ भन्ने छैन, तपाईँ आफै पनि गर्नु सक्नुहुन्छ, साथीहरूले गरिदिन्छ भने त्यहाँबाट पनि गर्नु सक्नुहुन्छ होइन। अब हामीले गर्दा त्यही हो कि हामीले गरिराखेको भएर धेरै एक्सपिरियन्स छ, लमा हामी अप टु डेट छौँ, के गर्नुपर्ने के नगर्नु हुने भन्ने कुरा होइन। यसो गर्दाखेरि मिस्टेक हुने चान्सेस कम छ, एप्रुभ हुने चान्सेस बढी छ होइन। त्यो भएकोले धेरै मान्छेहरू हामीलाई सोध्ने आउने कारण त्यो हो। र अब त्यही हो, जाने बेलामा यहाँहरूको लागि केही सहयोग गर्नु सक्छौँ हामीले भने सम्पर्क गर्नुहोस् हामीलाई, क्यानाडामा गरे पनि हुन्छ, नेपालमा गरे पनि हुन्छ होइन। तपाईँहरूले अब धेरै कमेन्ट गर्नुहुन्छ होला, मैले भ्याएसम्म आन्सर पनि गर्छु र तपाईँले गरेको सबै कमेन्टको आधारमा मेबी अर्को एपिसोडमा हामी त्यसको सबै आन्सर एकैचोटि दिउँला, आज दिएको जस्तै।
Exactly.
आज I think उहाँहरूले सोधेको क्वेसनको सबै आन्सर पनि भयो होला होइन।
Yeah, so Mukesh, अब at the end, please MDS Visa Immigration Services को contact information चाहिँ फेरि एकचोटि दिइदिनुहोस् so that the audience that's watching us, उहाँहरूलाई तपाईँहरूलाई contact गर्न मन लाग्यो भने चाहिँ it gets easier for them.
एकदम राम्रो। अस्ति पनि लेखिराखेको थिएँ मैले। हाम्रो के अरे वेबसाइट छ mdsvisa.com, यसमा जानुभयो भने तपाईँले हाम्रो कन्ट्याक्ट सबै देख्न सक्नुहुन्छ। तपाईँहरूको एसेसमेन्ट चाहियो भने त्यहाँबाट फिलअप गरेर पठायो भने हामी गर्नु सक्छौँ होइन। सो mdsvisa.com हाम्रो वेबसाइट हो। तपाईँले इमेल गर्नु चाहनुहुन्छ भने support@mdsvisa.com गर्नु सक्नुहुन्छ। हाम्रो यहाँको टेलिफोन 905-766-9600, त्यसमा फोन गर्नु सक्नुहुन्छ। नेपालमा जानुहुन्छ भने हामी एमडिएस भिसा नै छ, नेपालको अफिसको नाम बालाजुमा, त्यो चाहिँ ठ्याक्कै बालाजु क्याम्पसको पहिला स्कुल पनि थियो त्यहाँ, त्यसको अगाडि छ। यसको फोन नम्बर चाहिँ अहिले मलाई पनि कन्ठ भएन, तर हाम्रो वेबसाइटमा छ।
वेबसाइटमा mdsvisa.com मा कन्ट्याक्ट अस पेजमा जानुभयो भने तपाईँले हाम्रो तिनैवटा अफिसको देख्न सक्नुहुन्छ र त्यहाँबाट यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो सोसल मिडिया पनि छ, फेसबुकमा एमडिएस भिसा भनेर नै छ, इन्स्टाग्राममा पनि छ होइन। यहाँबाट पनि यहाँहरूले हामीलाई मेसेज पठाउन सक्नुहुन्छ र हामीले सकेको सक्दो मद्दत यहाँहरूलाई दिनेछौँ।
An honor to have a conversation with you, and I'm जहिले पनि like I always adore how our conversation goes. एकदमै informative. I really hope हाम्रो एकदमै informative भयो. It's helping because हाम्रो last episode जुन थियो त्यसबाट चाहिँ I have got to know it was very helpful र if हजुर हाम्रो अडियन्सहरूलाई जे पनि confusions थियो, I hope we were able to clear that out. अनि आफ्नो एकदम busy scheduleबाट पनि you gave us your time. Always grateful for that. And me and the entire team of Nepal Kanti Television, we wish you all the best, and I hope we get to meet again, we get to talk again and make another great episode.
Sure. Yeah.
Thank you so much.
Thank you very much, Kanti TV, all the team, and तपाईँलाई पनि। फेरि हामी अर्को एपिसोडमा फरक विषयमा कुरा गरौँ। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, हामी आजको कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आशा गर्छौँ तपाईँहरूलाई हाम्रो आजको एपिसोड राम्रो लाग्यो होला। आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेजलाई फलो र लाइक गर्न नभुल्नुहोला। आजको एपिसोडबाट म सिमरन बिदा माग्न चाहन्छु। हजुरको साता शुभ रहोस्। नमस्कार।